बेलासम्म सुतिरहेको छोरी। नानो नानो उठ भयो, उठ उठ न। कति दुःख दिन्छ मेरो छोरीले मलाई। छोरी छोरी मेरो छोरी उठ उठ। छोरीलाई म के ल्याइदिएछु, उठ त। तिमीलाई के ल्याइदिएछु? तिमीलाई मन परेन? उठ उठ उठ। नखाने छोरी, यता हेर, मसँग रिसाएको रिसाएको मेरो छोरी, किन रिसाएको भन त? उठेर बाबालाई भन त, के भयो तिमीलाई? छोरी, ए छोरी, उठ उठ उठ, सुत्न न धेरै अल्छी गरिन्छ क्या। छोरी उठ उठ उठ, उज्यालो भइसक्यो। तिमीलाई म चक्लेट ल्याइदिएँ। उठ छोरी, छोरी उठ, छोरीलाई कहाँ लगाएर बस्छु म। छोरी उठ, उठ छोरी उठ, छोरी उठ नानु उठ उठ
लोटी मारेर बस सानो।
उठ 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 उठ।
बिहा काखमा ल्याऊ, बिहा काखमा ल्याऊ।
चक्लेट चक्लेट। के भयो छोरी, किन रिसाएको मसँग? किन रिसाएको? हेलो, हाई, ए टुटु, उठ छोरी। म के गरेँ भने तिमी खुसी हुन्छौ?
म रिसाउँदिनँ हजुर। नाचिसक्यो।
नाच्ने? ल यो छोप त पहिला।
पहिला नाचिसकेँ।
ल यो मिलाएर त राख। ल यहीँ नाच्ने त होला नि, त्यहाँ अगाडि नाच्ने? तिमी गीत गाउँछौ?
आफै गीत गाइस होइन, नाच्ने मात्रै हो नि बाबा।
गीत नगाइकन नाच्ने?
अँ।
ल त्यसो भए हेर।
किस्ने उता साइडमा नाच्नु, उता उता साइड।
बाबा स्टप। बाबा हजुर, टम एन्ड जेरी भन्छ।
टम एन्ड जेरी कसरी भन्ने? टम एन्ड जेरी यसरी?
आफै भन्छ बाबा, म के भन्ने?
ए नेपालको टम एन्ड जेरी है छोरी। भयो छोरी।
अब हजुर केटी भन्छ बाबा।
केटी ए तेरिका छोरीले पनि दुःख दिन्छ मान्छे। एकछिन बस। केटी भन्न पर्ने रे। भयो
बाबा, केटीकोमा जुङ्गा पनि हुन्छ र?
हजुर। कहाँ थाहा हुन्छ जुङ्गा? केटी बन्यो भने जुङ्गा फाल्नु त भइहाल्यो नि। केटी बन्नु भनेको म कपाल लगाइदिएँ, केटी बन्यो। That's it.
अब गीत गाउनु लास्ट।
अब हजुर यो सेकेन्ड।
क्यामेराम्यान कहाँबाट ल्याउनु अब क्यामेरा? ल यसैलाई क्यामेरा बना है एकछिनलाई। स्माइल स्माइल, यतापट्टि स्माइल, यतापट्टि फेरि स्माइल। ल दाँत देखाऊ, स्माइल गर। भयो क्यामेराम्यान।
कुकुरमाथि चढ अब।
के गरे छोरी?
म लडिसकेँ है, म लडिसकेँ।
अब घोडा बनाऊ, अब घोडा।
अब घोडा बन्छु बाबा।
घोडा यही हो छोरी।
होइन बाबा, घोडा बन्छु, घोडा बन्छु, घोडा बन्छु।
चढ।
के गर्ने, मम्मी नभएकी छोरी, बाबा पनि मै बन्नुपर्ने, मम्मी पनि मै बन्नुपर्ने, तर पनि मेरी छोरी खुसी छ। कहिले घोडा बनाउँछ, कहिले कुकुर बनाउँछ, कहिले केटी बनाउँछ, कहिले रमाइलो गर्छ, हाँस्छ, खेल्छ, खुसी छ मेरो छोरी। छोरीलाई म यसै गरी सधैँभरि खुसी राख्न चाहन्छु। मेरी पुतली जति छु बिचारी सानी छ। सबै कुरा बुझ्ने भइसक्यो अब त, तर पनि बचपना गरेको छैन।
लुगा लगाएर आफै स्कुल जान्छु भन्छ।
आफै स्कुल जान्छु भन्छ, मेरो ख्याल राख्छ। श्रीमती बितेको पनि 5 वर्ष भइसकेछ।
श्रीमतीको यादमा आँसु बगाएको मान्छे।